Market Talk with Suraj Pyakurel.
नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम मार्केट टकमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, कार्यक्रम मार्केट टकमा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। पछिल्लो समय जसरी शेयर बजारमा एउटा आकस्मिक बढोत्तरी देखिएको छ, अर्थमन्त्रीमा विष्णु पौडेल आएपछि बजारमा जुन खालको रौनकता देखिएको छ, यो रौनकता कहिलेसम्म चल्छ वा यो साँच्चै बुलको सुरुवात हो लगायतका विविध विषयमा आजको अङ्कमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। आजका मेरा अतिथि सुभाष चन्द्र भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुभाषजी, स्वागत छ कार्यक्रममा।
एकदम धेरै धेरै धन्यवाद अर्थ सरकार परिवारलाई।
त्यस्तो भनौँ न, यो बजारमा विष्णु पौडेल अर्थमन्त्री आइसकेपछि एक खालको लगानीकर्ताको मनोविज्ञान पनि बहुत भनौँ न सकारात्मक भएको छ, बजारमा उछाल देखिएको छ होइन? यो के बुल बजारको सुरुवात हो वा के हो? यहाँबाट सुरु गरौँ आजको बहस।
यो एकदमै बुल बजारको सुरुवात हो। यस्तो सुरुवात हुन्छ भनेर हामीले विशेष गरी अर्थ सरकारको टिमले, अर्थ सरकार परिवारले लगभग यो 1-1.5 वर्षदेखि नै मानिसलाई चनाखो बनाएको छ कि बुलको सुरुवात बजारमा आउँदैछ चाँडै, होइन? यसलाई स्वागत गर्न कम्तीमा बियरमा सेयर राखौँ भन्ने जानकारी योभन्दा अगाडि नै दिएका थियौँ हामीहरूले र यो बुलको सुरुवात भएको।
यो अहिले विष्णु पौडेलको विषयलाई लिएर पनि बजारमा चर्चा हुने गर्छ। यो बजार चाहिँ बुलमा जान ठिक्क परेका बेलामा विष्णु पौडेल आएका हुन् कि विष्णु पौडेल आएपछि बजारले गति लिएको के हो खास यो?
विष्णु पौडेल नआउँदा पनि बजारले गति लिन्थ्यो नै, तर यस्तो तरिकाको चाहिँ लिँदैन थियो, अलिक थोथोरै लिन्थ्यो, स्लोली लिन्थ्यो। तर विष्णु पौडेल आएपछि चाहिँ उनलाई बुलिस अर्थमन्त्रीको रूपमा हेरेको। दोस्रो, उहाँ जतिखेर स्टक मार्केटमा रहनु भएको छ, जतिखेर अर्थमन्त्री भएर रहनु भएको छ, मार्केटको लागि सकारात्मक काम गरेर जानुभएको छ। त्यसकारण आम लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ पोजिटिभ भएको हुनाले यो मोमेन्टम बजारमा देखिएको होइन। यो समय पनि राम्रो समय चाहिँ थियो। यदि कसैले मलाई सामाजिक सञ्जालमा पछ्याइरहेको रहेछ भने उसलाई त्योभन्दा अगाडि नै भनेको छु, होइन? होला हामीलाई विभिन्न प्रकारले मानिसले गाली गरेर, तर यो गाली तपाईँले हामीलाई साउन्डमा गर्नुहुन्न। साउन्डमा नगर्दा भनेको साउन्डमै बजार बढिसकेको हुन्छ कि तपाईँले सेयर अहिलेदेखि किन्दै किन्दै जानुभयो भने सस्तोमा सेयर पाइयो। अहिले पनि सेयर किन्ने बेलै हो, तर हिजो किने भन्दा आज किन्दा कुनै कुनै कम्पनी 30-40% माथिमा महँगोमा परियो। 30-40% यदि ब्याङ्कमै राख्ने भए 3 वर्षमा मात्रै एफडीमा आउँथ्यो, तर मार्केटमा त तपाईँलाई यो 3 महिना पनि दिन सक्छ भन्ने हिसाबले हामीले आम लगानीकर्तालाई चाहिँ जानकारी गराएका चाहिँ हौँ। दोस्रो कुरो, आम लगानीकर्तामा एउटा साइकोलोजी थियो, त्यो 1800 र 2200, 1800 2200, 1800 2200 खेलिरहँदा अधिकांश मानिसहरू जो ट्रेडर टाइपको मानिस हो, उसले 2200मा सेयर बेच्ने, 1800मा किन्ने, यही ट्रेन्ड मात्रै रहन्छ कि भन्नु त्यो उसको भ्रम हो। यो सधैँ रहँदैन थियो, यो सधैँ रहँदैन थियो र यो ब्रेक गरेर जान्छ। त्यो ब्रेक गरेको बेला चाहिँ मात्रा जस्तो हुन्छ, मात्रा जस्तो भएको हुनाले त्यो 2200लाई ब्रेक गर्दा हामी 2400 छिटो देख्न सक्छौँ भनेर भन्नेको थियो। त्यसपछि मैले आफ्नो सामाजिक सञ्जालमा एउटा मार्टिनले बनाएको सिद्धान्त थियो, होइन? त्यो अमेरिकन लगानीकर्ता हुन्, उनी 2013मै बितेर गए। उनले एउटा बनाएको सिद्धान्तमा भन्छन् कि बजारको सेन्टिमेन्ट मोमेन्टममा एउटा करेक्सन आउँछ होला भनेर फेरि आम ट्रेडर वा इन्भेस्टरले सोचिरहेको हुनसक्छ, सोचेको हुनसक्छ, त्यो करेक्सनमा म छिर्छु भनेर सोचेको हुनसक्छ, तर त्यस्तो करेक्सन नआइदिएको हुनसक्छ, नआउन पनि सक्छ, होइन?
अहिले पनि धेरैले सोचिरहनु भएको छ त्यो, वा नआउन पनि सक्छ।
यस्तो नआउन मलाई लाग्छ 2584 नआइकन डे करेक्सन हुनसक्छ, तर फुल करेक्सन नआइदिन सक्छ। त्यसकारण लगानीकर्ताले अब बुझ्नु पर्यो, होइन? अब एउटा राम्रो करेक्सन आयो भने आम मान्छे छिर्दा पनि भयो, करेक्सन आइदियो भने। अब करेक्सन आएन भने उहाँहरूलाई अलिकति महँगोमा सेयर पर्छ। अब 1800मा, 1900मा, 2000मा सेयर किनेर बस्ने मान्छेले रिवार्ड पनि त पाइयो नि त, त्यसले रहेको रिवार्ड उसलाई प्रिमियममा पैसाले सेयर किन्नु पर्यो, 2500 2600सम्ममा वेट गर्ने हो भने, होइन? यस्तो चाहिँ हुनसक्छ।
हिजो हामीले 1800 1900मा पनि तपाईँले यो चाहिँ किन्ने बेला हो भनिरहनु भएको थियो।
हजुर
अहिले बजार 2400 हाराहारी आइपुग्दाखेरि उनीहरूका लागि त बजार बढ्यो, तर अब फेरि बजार त 1800बाट 2400 आइसक्यो भनेपछि त धेरै बढिसक्यो भन्ने कुरामा चाहिँ अब फेरि सेयर किन्ने बेला चाहिँ हो कि होइन, वा तपाईँले अघि नै भने जस्तो करेक्सन पो कुर्ने हो कि भन्ने खालका कुराहरू पनि छन् नि, के भन्नुहुन्छ?
यो 1800बाट जुन बजार 2400 देखियो, यो 1800बाट 2400 देख्नलाई ठुलो मान्नु चाहिँ हुँदैन। हामी कहाँबाट हेर्नु पर्यो? 3200बाट हेर्नु पर्यो नि त। 3200बाट झरेको त 2400 हो नि त, अझै पनि त 3200 त बजार होइन, होइन? त्यहाँबाट हेर्ने भए त तलै हो। 1800को हेर्नेलाई चाहिँ माथि देख्न सकिन्छ। हामीले उहाँहरूलाई के बुझाएको छौँ भने एउटा स्प्रिङ बुझाएको छु, स्प्रिङ, फलामको स्प्रिङ हुन्छ नि, होइन? त्यो स्प्रिङ खुम्चेर बसाउन, खुम्चाउन सकिन्छ। खुम्चेर बस्यो, खुम्चेर बस्यो, लामो बेर खुम्चेर बस्यो र ठक्क छोड्यो भने ठक्क देखिएको के बुझ्नु होइन, खुम्चेर बस्दैन, 18 22 18 22 यस्तो भयो, खेलो यस्तो खेलो यस्तो खेलो, टक्क बढ्दाखेरि बढ्यो, यो यसो फेरि नखुम्चिन सक्छ होइन। अब अर्थक्विक भुइँचालो हेरौँ हामी, भन्छ नि नेपालमा भुइँचालो वर्ष वर्षमा वा सानो सानो गइरह्यो भने ठुलो भुइँचालो आउँदैन होइन, ठुलो भुइँचालो आउँदैन, तर जमेर रह्यो भने ठुलो भुइँचालो आउन सक्छ। हामी 18 22 जमेर रहेको थियो क्या, त्यो भुइँचालो बजारमा देखिन्छ, त्यो देखेको भुइँचालो यो आएको। सायद भोलि शुक्रबार यदि मोनिटरी पोलिसी आयो र मलाई लाग्छ स्टक मार्केट लगानीकर्ताको र व्यापारी उद्यमीको फेभरमा आउँछ, त्यो फेभरमा आयो भने आइतबार झन् स्प्रिङ चाहिँ बढेरै जान्छ,
भनेको बजारमा अझ धेरै बढ्न बजार बाँकी छ भनेर बुझ्दाखेरि ठिकै हुन्छ।
100% बढ्न बाँकी छ बजार होइन। मलाई लाग्छ कि हाम्रो बजारले 2083को भदौमा नि यस्तो दिन हुँदैन नि त, 2083को भदौमा बजार 4181 अङ्क कटेर गइसकेको हुन्छ है। अब त्यहाँ कन्डिसन त छ, अब संसारभरि नै युद्ध भयो, फेरि पनि कोभिड जस्तै अन्य कुनै रोगहरू आयो, यो भन्ने कन्डिसन फरक छ। तर यो अहिलेको जुन माहौल छ, यही सरकार 84सम्म रहन सक्छ वा यही समीकरण राजनीतिक समीकरण रहन सक्छ। यही समीकरण रहेको खण्डमा बजारले 3200लाई चाहिँ ब्रेक गर्न सक्छ। अब एउटा कुरा हामीले बोलेको नपुग्न सक्छ, त्यो चाहिँ कि 18 र 2200 वा 1800को लोमा जसरी 1800लाई छुन 3-4 चोटि आयो बजार, त्यसरी नै 3200लाई फोर्न पनि 3-4 चोटि जान्छ भन्ने मेरो एउटा अनुमान हो। तर त्यो अनुमान पनि फेल गराइदिन सक्छ। बजारको माल र भिड एकैचोटि आयो भने 3200 पनि ब्रेक गराइदिन चाहिँ सक्छ। अबको बजार हिजो हामीले 20-22 अर्बको देखेका थियौँ नि, त्योभन्दा माथि 30-35 अर्बको बजार देख्न चाहिँ सकिन्छ।
चाँडै त्यो पनि।
चाँडै त नभनौँ, 2 वर्ष लाग्छ नि, 2 वर्ष लाग्छ।
जस्तो हिजोका दिनमा कोभिड आउँदाखेरिको जुन बुल हामीले देखेको थियौँ, त्यो बेला त मान्छेहरूसँग लगानी गर्ने अरू कुनै ठाउँहरू पनि थिएन, धेरैजना मान्छेहरू स्टक मार्केटमै आए होइन। यसपालि चाहिँ त्यो बुलको आधार के छ भन्ने खालको क्वेसन छ नि।
यो अचम्मको मान्छेको सोचाइ हो। जब कोभिड आयो भने बजार बढ्नु अचम्म कुरा हो नि त। कोभिडले त कम्पनीहरूको पो नाफा घाटा गर्छ, घाटामा गराउँछ त। कोभिडले नाफा त गराउँदैन। कोभिडले नाफा नगराउँदा बुल आउने, अब कोभिड नआउँदा चाहिँ झन् बुल नआउने, मान्छेको मूर्ख सोचाइ हो कि त्यो। कोभिडमा मान्छे आए भिड, त्यो भिड फेरि बजारको लत हो। स्टक मार्केट पनि एउटा लत हो, एउटा सुलत र कुलत हुन्छ, यो सुलत हो स्टक मार्केट। यो लतमा प्रवेश गरेको मान्छे नि निस्किन चाहँदैन। यति इजी कमाएको हुन्छ, यदि उसले हेरेको छैन भने पनि लुकीचोरी हेर्छ क्या होइन। मार्केटबाट म छोडेर जान्छु भन्ने मान्छे पनि थिए, 2200 सर पुगोस् एकपल्ट भने सब बेचेर म हिँड्छु भन्ने मान्छे पनि थिए।
भनेको जो सावा आएपछि चाहिँ म यो बजारमा आउँदै आउँदिनँ भन्थे तपाईँ हामीलाई भेट्दाखेरि पनि कतिले होइन, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो त हुनै हुँदैन नि। त्यो त रक्सी खाने मान्छेले अहिले खाएर भोलिदेखि छोड्छु भने जस्तो हो, भोलिदेखि त म छोड्छु नि भने जस्तो हो। तास खेल्ने मान्छेले आज खेलेँ भोलिदेखि त छोड्छु नि भने जस्तो हो। त्यो लतमा पऱ्यो कि स्टक मार्केट भनेको लतमा हो। जीवनमै म भुल्न सक्दिनँ। अब मेरो छोरो लतमा परिसकेको छ स्टक मार्केटमा, उसले मम्मीलाई दाजुभाइ सबलाई भनिसक्यो, म अरू जस्तो काम गरेर पैसा कमाउने होइन, म बाबा जस्तो टेबलमा बसेर स्टक मार्केटबाट पैसा कमाउने हो। कसले काम गर्छ भन्छ मेरो छोरो अहिले होइन। भनेपछि यो लतमा मान्छे छुटेर जाँदैन, ऊ आउँछ बस्छ। 1-2%, 5%, 2% छोड्नु फरक हो, उसले जे बोले पनि। तर मार्केटलाई ऊ नेगेटिभ कतिसम्मको मान्छे नेगेटिभ भेटेको छ भन्ने कुरा त फरक छ नि त। स्टक मार्केटमा जीवनमा 2200 कट्दैन भन्ने मान्छे देखेको छ, 2260 कटाएर देखाउनु सर तपाईँलाई के गर्नुपर्छ भगवान् भन्छु तपाईँलाई, 2200 कटाएर देखाउनु त भन्थ्यो हिजो अस्ति मान्छे
वा 1600सम्म आउँछ भनेर पनि हल्ला पिटाउँथे।
आउँथे होइन। त्यस्तो फरक फरक हुन्छ नि। हामीलाई के लाग्थ्यो भने 2260को जुन बजारले ब्रेक गरेर डाउन आयो त्यस बेला चाहिँ मलाई पनि डर चाहिँ थियो, एउटा हामी अन्धकार सुरुङमा छिर्यौँ भन्ने चाहिँ थाहा थियो होइन। 2260लाई ब्रेक गरेर तल आउनु भनेको हामी अन्धकार सुरुङमा छिर्नु हो, त्यो अन्धकार सुरुङ लामो अवधि हुनसक्छ कि भन्ने हो। तर मैले तपाईँको इन्टरभ्यूमा वा क्लासमा पनि भनेको चाहिँ थिएँ, उहाँहरूले महिलाहरूले चाहिँ अलिक बुझ्थ्यो, छोरा मान्छेले अलिक नबुझ्न सक्थ्यो। मैले के भनेको थिएँ भने हाम्रो स्टक मार्केट चाहिँ अहिले मिसक्यारेज भएको छ भनेको थिएँ। मिसक्यारेज भएको महिलाले जीवनभर आमा बन्दिनन् यो चाहिँ होइन। मिसक्यारेज भएको महिलाले आमा बन्न समय चाहिँ लिन्छन्। जस्तै एउटा मान्छे, एउटा महिलाले नर्मल बच्चा पाइन् भने त्यसको 12 महिना 14 महिनामा अर्को बच्चा पाउन सक्छिन्, तर मिसक्यारेजको भएको महिलाले चाहिँ 12 महिनामा बच्चा पाउन सक्दिनन्। उनलाई सकभर रेस्ट गर्नै 1-1.5 वर्षको टाइम दिनुपर्छ, 1 वर्ष, त्यसपछि मात्रै उसलाई चाहिँ बच्चाको लागि प्रोसेस गर्नुपर्छ, उनलाई 2-2.5 वर्ष लाग्न सक्छ। यो हाम्रो मार्केट पनि मिसक्यारेज मार्केट थियो क्या। यसलाई अप लिन चाहिँ अलिकति टाइम लाग्छ है, यसमा धैर्य चाहिँ रहनुपर्छ भनेर चाहिँ सिकाएको हामीले त्यो हो।
भनेको त्यो रेस्ट अवधि चाहिँ सकियो अब बजारको।
त्यो सकियो, त्यो रेस्ट अवधि सकियो, धेरै लामो सकियो, धेरै लामो भयो नि। एउटा फिबोनाचीको नम्बरमा 8:21 वा 8:21 महिनामा यो सकिन्छ भन्ने अनुमान थियो। फेरि पनि अर्को एउटा फिबोनाची नम्बर 34 लिएरै गयो कि बजारले 34 महिना लगाइदियो कि त्यो बेरिस कालखण्डलाई उफ्रेर, त्यो स्प्रिङ उफ्रेन 34 महिना लगाइदियो। मलाई यत्रो मास पार्टिसिपेट छ, यो 8देखि 21 महिनाभित्रमा यो अन्धकारबाट हामी जान्छौँ भन्ने सोचेको थिएँ। तर त्यसलाई केले साथ दिएन भन्दा पोलिसीले साथ दिएन, अनि बाह्य अर्थतन्त्र, हाम्रो स्टक मार्केटलाई बजार भन्यौँ, तर त्यो बजारदेखि अरू पनि बजार छ नि, त्यो बजार पनि खुम्चेर आयो क्या।
सरकार पनि अस्थिर बन्यो।
सरकार अस्थिर बन्यो, पोलिसी अस्थिर भयो, अनि समग्र देशको अर्थतन्त्र चाहिँ खुम्चेर आयो। त्यतिमध्ये कोही व्यक्तिलाई राज्यले समात्नै सकेन। मैले काहीँ काहीँ राज्यले समात्नुपर्छ पनि भने, यस्तो जसले देशको व्यवस्थाको विरुद्ध, जसले देशको अर्थतन्त्रको विरुद्धमा बोल्छ उसलाई समात्न नसक्दो रहेछ भन्यो कि भिड। उसले प्रहरीलाई पनि सोध्यो किन यस्तो यस्तो गरेर खोजिएको भनेर एकजना ठुलै अफिसरलाई सोधियो कि उहाँहरूलाई समात्दाखेरि त भिड नियन्त्रण गर्नै सकिँदैन, अर्को अर्को आगो लाग्छ, त्यस कारण उहाँलाई अहिले छोड्ने हो, उहाँले जे जे बोल्नुहुन्छ मनका कुण्ठाहरू पोख्न दिनैपर्छ होइन। यो पोखेपछि आफै शान्त हुन्छ, यो समय चाहिँ लिन्छ। जसरी सेयर बजारलाई टाइम लिन्छ, उहाँहरू पनि शान्त बन्न टाइम लाग्छ होइन। पैसा सकिएको बेला, अर्थतन्त्र बिग्रेको बेला यस्तो मनमा नेगेटिभ पैदाहरू चाहिँ हुन्छ र आम अर्थतन्त्र बिग्रेको बेला मानिसलाई नेगेटिभ देशको अर्थतन्त्रको विपक्षमा नेगेटिभ हाउगुजीहरू चाहिँ ल्याइयो, जसले मार्केटलाई अपट्रेन्ड समाउन चाहिँ टाइम लियो।
समग्रमा भन्दाखेरि चाहिँ अब बजार माथि जाने लय देखियो र माथि नै जान्छ भन्ने हो।
100% जान्छ बजार, 100% 100% जान्छ होइन। अब कन्डिसनमा फरक पर्छ। अब 0.1% त जहिले पनि बजारको पार्ट त हेर्नै पर्छ। बजार चाहिँ माथि नै जान्छ, तर कुन सेक्टरले लिड गर्छ त्यो थाहा हुँदैन हामीलाई कसैलाई पनि। दोस्रो, इतिहास चाहिँ जित्नेले लेख्छ क्या, हार्नेले इतिहास लेख्दैन होइन। यदि राजा वीरेन्द्र पनि स्वर्गमा किताब पढ्दैछन् भने आफै हाँस्छन् क्या एउटा किताब पढेर चाहिँ होइन। उनीले किताब पढ्छन् कि मेरो हत्या मेरै छोरोले गरेको भनेर इतिहासमा त छ नि त, तर त्यो इतिहास चाहिँ जित्नेले लेखेको, हारेर गएको त्यो परिवार त होइन। त्यो इतिहासमा इतिहास उल्टो हो नि त, हामीले उल्टो इतिहास पढेका छौँ नि त, इतिहास उल्टो, हार्नेले हारेको। सपोज मान्नु पर्यो माओवादी र तमिल टाइगर्स काम एउटै गरेका थिए क्या। माओवादीले जित्यो, राष्ट्रवादी नेता भयो, माओवादीले जित्यो, सङ्घीयता ल्यायो, माओवादीले जित्यो, गणतन्त्र ल्यायो, माओवादीले जित्यो, सरकार बनायो, मन्त्री बन्यो, त्यस कारण राष्ट्रवादी पार्टी भयो क्या। तमिल टाइगर हार्यो, त्यसकारण आतङ्कवादी भयो। लेख्थ्यो, त्यस्तै लेख्थ्यो, काम त दुइटैले एउटै गरेका थिए।
यो बजारसँग जोड्न चाहिँ कहाँ खोज्नु भयो?
त्यसलाई भने मैले यो राजदरबार हत्याकाण्ड ज्ञानेन्द्रले पनि गरेको होइन, इतिहासमा पो दिपेन्द्रले भने दिपेन्द्र गरेको त होइन, कुनै कुनै अदृश्य शक्तिले गरेको चाहिँ हत्या हो। त्यस्तो स्टक मार्केटलाई नेपालको अर्थतन्त्र पनि बिगार्न सक्ने त्यस्तो पावरको मान्छे चाहिँ छन्, अदृश्य शक्ति चाहिँ छन्।
अदृश्य शक्ति।
बा नेपाललाई कोल्याप्स पार्न खोज्ने, नेपालको अर्थतन्त्र डामाडोल पारेर हामीसँग धेरै प्रकारका खानीहरू छन् र संसारमा पिउन योग्य पानीको 30% नेपालसँग छ। संसारको पानी 1% मात्रै पिउन योग्य छ, 30% पानी योग्य छ र छिमेकका त्यस्ता देशहरू छन् जसलाई पानीको भयङ्कर आवश्यक पर्छ अबको दिनमा र हामीलाई पानीको प्रचुर सम्भावना हाम्रो देशमा छ। यसको लागि त्यस्तो शक्तिहरू छ जुन शक्तिले नेपालको अर्थतन्त्र बिगार्न खोज्यो भने मानिसलाई, यहाँका मानिसलाई चाहिँ देशप्रति, सरकारप्रति, यहाँका ब्युरोक्राट्सप्रति, यहाँका पोलिसी मेकरप्रति, यहाँका न्यायाधीशप्रति, यहाँका राजनेताप्रति वितृष्णा पैदा गर्न सक्यो, यीभित्र जातीय दङ्गा बढाउन सक्यो, यीभित्र साना र ठुला जातको रूपमा लडाइँ गराइदिन सक्यो भने त्यो म भोलि भेट्न सक्छु भनेर सोचेको चाहिँ हुन सक्छ। त्यस्तो शक्ति छ संसारमा।
त्यो भयो भने चाहिँ केही न केही झ्याउ हुन्छ।
त्यो भयो भने हाम्रो त्यस्तो भयो भने हाम्रो बजारलाई पनि क्षय गर्छ।
त्यस्तो सेयर बजारकै बारेमा कुरा गर्दाखेरि चाहिँ भनौँ न यो बेलामा तपाईँहरू अलिक बढी फन्डामेन्टललाई माया गर्ने भएको हुनाले पनि धेरै गाली गर्छन् कतिपय ट्रेडरहरूले होइन। यसपालि पनि बजार चाहिँ बढ्यो, फेरि ब्याङ्कको पालो चाहिँ लास्टमा आउला हो कि नआउला हो कि बजार बढ्न थालेपछि फेरि चाहिँ उही अघिल्लो बुलमा टोपी लगाइएका कम्पनीहरू झन् बढी बढ्न थाले, यो चाहिँ अलिक चिन्ताको विषय होइन कि छोडिदिनुपर्छ भन्ने हो के हो खास?
अब यो विषयमा सामाजिक सञ्जालमा वा तपाईँसँग इन्टरभ्यूमा भन्ने कुरा चाहिँ होइन। अब मलाई आशा छ तपाईँले वा मलाई त्यो शक्तिसँग मेरो भेट हुन्छ। यो पोलिसीले सबै कुरा निवारण गरिदिन्छ क्या, होइन? जापानमा यो भएको छ, यस्तो कुरा अरू देशमा भएका छन्, त्यसमा के गरे भन्ने कुरा हामीलाई चाहिँ थाहा छ। तर अब यो कुरा मिडियामै भन्यो भने चाहिँ के हुन्छ भन्दा त्यस्तोको मानिसको जमात बढी छ। त्यसकारण अर्थ सरकार र मिस्टर सुभाष भट्टराईलाई सामाजिक सञ्जालमा के त गर्न सक्छन्, सत्य कुरा यहाँ बोल्यो भने। तर पोलिसीको ठाउँमा बनाउँछु भन्ने मान्छेले बनायो भने चाहिँ हुन्छ।
खेतो खड्न देऊ न एकपल्ट, खास कुरो चाहिँ के हो?
अब खेतो खन्नभन्दा अगाडि अलिकति रोक्नु पर्यो कि यो बनाउन चाहनुहुन्छ स्टक मार्केटको लागि हो भने म हमाल सरलाई राम्रो मान्छे मानेको मान्छे हुँ, सकारात्मक हेरेको मान्छे हुँ। मैले स्टक मार्केटमा हमाल सर यदि तपाईँले यो मार्केटलाई दिगो होइन र रियालिटीमै बदल्न चाहनुहुन्छ भने मसँग त्यो आइडिया चाहिँ छ। यो विषयको म वस्तुगत र विभागीय विषय हो, तपाईँलाई यसको पूर्ण नलेज नहुन सक्छ, यहाँभित्रको लुपहोल थाहा नहुन सक्छ, यहाँभित्रको player, market maker, smart money, अदृश्य शक्ति सबै कुरा बुझेको मान्छे छु। के चाहनुहुन्छ भने म तपाईँलाई सहयोग गर्न चाहन्छु, मेरो मोबाइल नम्बर यो हो, मलाई एकपल्ट भेट गरिदिनुहोस् भन्नेको चाहिँ थिएँ। उहाँले कहिले फोन गरेर बोलाउनु चाहिँ भएन। मलाई लाग्छ अब फेरि सो सेभेनको चेयरम्यान आउनुहुन्छ होइन, उहाँहरूले बनाउन चाहनु भने भन्छ फेरि, तर उहाँहरूले भ्रष्ट गर्न चाहन्छ भने भ्रष्ट गर्न मिल्छ, यस्तो ठाउँ हो नि त। अब नेपालमा के हुन्छ भने अधिकांश नीतिगत बसेको नीतिगत बनाउने मानिसदेखि लिएर ब्युरोक्राट्सदेखि लिएर नेताहरूसम्म भ्रष्टाचार गर्छन्, घुस खान्छन् क्या होइन। घुस खाँदा सानोले दिँदैन नि त, ठुलैसँग हुन्छ, ठुलाले दिएपछि उसको फेवरमा कुरा गर्नुपर्ने हुन्छ, उसको लागि काम गरिदिनु पर्ने हुन्छ। त्यसकारण घुसमा बिक्ने मानिसहरू भने काम गर्न सकिँदैन होइन, उनीहरूसँग पैसा पनि छ, घुसमा पनि भयो भने त सकिँदैन। तर म यो काम गर्छु र हाम्रो स्टक मार्केटलाई फेर देखाउँछु भन्न चाहने कोही पावरफुल मानिस पोलिसी मेकरमा आयो भने त्यो बनाउन चाहिँ सक्छ। त्यसका लागि नीतिहरू हुन्छन्। यो कुरा यहाँ तपाईँलाई सार्वजनिक गरेर चाहिँ मिल्दैन होइन। एफडिआई एफपिआईलाई कसरी सेयर दिने भन्नेको नीति बनाउन सक्छ सरकारले, तर सरकारभित्र पनि कुटनीति गर्नुपर्छ नि त।
मेरो प्रश्न चाहिँ जस्तो यो बजार जब बढ्न थाल्यो होइन, राम्रा राम्रा कम्पनीको अझै पालो आएको छैन जस्तो देखियो, अनि फेरि अलिकति चाहिँ खेलाइएका स्टकहरू चाहिँ फेरि माथि माथि गइरहेका छन्, यसले त फेरि दीर्घकालीन रूपमा चाहिँ लगानीकर्ताहरू फस्दैनन् भन्ने खालको चाहिँ मेरो प्रश्न थियो।
हजुर हजुर, 100% फस्छन्, यो त सत्य हो नि त। र जसले खेलाउँछन्, खेलाउनेले पनि त सामाजिक सञ्जालमा लेखेकै छ, बाबा यस्तो गर्दा आउँदाखेरि म चाहिँ धनी नै हुन्छु भनेको छ क्लियर। ऊ त पापी होइन नि त। यस्तो गर्दा आउने ट्रेडरले त्यस्ता आउने ट्रेडरहरू 80% घाटामा हुन्छन्, 20% मात्रै पैसा कमाउँछन्, उसैले भनिदिएको छ नि त, त्यही ग्रुपले भनिदिएको छ। र यो त मैले पढाएको पनि छु होइन। सबै ट्रेडरले पैसा कमाउँदैन, पैसा कमाउनु अनि सम्पत्ति सिर्जना गर्नु फरक पाटो भनेर बुझाइदिएको छ। स्टक मार्केट सम्पत्ति सिर्जना गर्न पनि आउने ठाउँ हो। पैसा कमाएर छिट्टै कमाउनुभन्दा पैसा सम्पत्ति सिर्जना गर्नेतिर पनि जानुपर्छ। जस्तो सेयर बजारबाट कमाएर स्टक मार्केटकै कम्पनीमा मात्रै सधैँ रम्नुपर्छ सिकाएको छैन। कहिले त्यो सिकाउनुपर्छ? मैले अहिले त सिकाउनु भएन, अहिले त मैले बजारको भुइँमा सेयर किन्नुपर्छ भन्ने सिकाउने हो, अहिले सेयरै सम्पत्ति हो भन्ने सिकाउने हो। जब बजार 3200 तोडेर जान्छ, 3800 3400मा फेरि तपाईँले मलाई बोलाउनुहुन्छ, त्यस्तो बेला भन्ने हो सेयर बजारै सबै थोक होइन भनेर बोल्छु म त्यतिखेर। त्यहाँबाट पनि झिक्नु पऱ्यो नि त, मोही पारेपछि नौनी त झिक्नु पऱ्यो नि त, बेच्न पनि जान्नुपर्छ, बेच्न पनि जान्नुपर्छ।
भनेको बेच्न पनि जान्नुपर्छ भन्ने हो।
अहिले हामीले, म त बजारको बेरिस कालखण्डमा आएको मान्छे हुँ, मैले किन्न सिकाएको, बेरिस कालखण्डमा आएको मान्छे हो नि त म त होइन। बुलिस कालखण्डमा पनि त्यस्तो पढाएको थिएँ। कुनै सामाजिक सञ्जालमा छ कि त त्यो धमक जेसीले पढाएको विषयमा छ कि त बागलुङ जेसीले गरेको एउटा कार्यक्रममा चाहिँ छ, मैले पढाएको चाहिँ छु, सेयर किन्ने बेला होइन भनेर। त्यो 3100 थियो बजार। त्यस्तो बेला मलाई लाग्छ बागलुङ या म्याग्दीको केटा, मलाई उसको फेस चाहिँ याद छ, किन मैले जुम मिटिङमा पढाएको, जुम मिटिङमा मैले प्रश्न सोधेको थियो र मलाई गाली गरेको थाहा छ। तपाईँ झापाली भएर आफू मात्रै धनी बन्न खोज्ने सेयर बजारमा, तपाईँले पढाउँदा सेयर किन्नु हुँदैन अहिले भनेर पढाउने, सेयर किन्नु रिस्क हो भनेर पढाउने, मैले सेयर बजार जोखिम हो भनेर पढाएको छु। जतिखेर तपाईँले सेयर बजार सुन्दर हो भन्ने कार्यक्रम चलाएर माथि पुगेको थियो बजार 3100मा, मैले पनि पढाएको थिएँ सेयर बजार जोखिमको ठाउँ हो भनेर पढाएको थिएँ।
यहाँ जोखिम छ भनेर पढाएको थिएँ, तपाईँ नयाँ हो नआउनु भनेर पढाएको थिएँ। त्यो युट्युबको काहीँ फेसबुक वा युट्युबमा भेट्न सकिन्छ, वा दमक जेसी या बाग्नो जेसीसँग त्यो मैले कुन चिजले पढाएको, एउटा 7 दिन र 3 दिनको क्लास थियो, कुन क्लासमा पढाएको छु कि बजार 3000 3100मा थियो, त्यस बेला मैले वा 2900 माथि नै थियो, सेयर किन्नु हुँदैन भनेर पढाएको मान्छे हो।
किन्ने बेला हो,
100% किन्ने बेला हो, 100% सेयर किन्ने बेला हो, राम्रा कम्पनी किन्ने। अब राम्रा कम्पनी कुन हो भनेर त पढ्ने नि। स्टक मार्केट त महाभारत जस्तो छ, समुद्र जस्तो छ, महा छ, अनि अर्थ सरकारको एउटै क्लिकको भरमा किन्ने भन्ने हो नि त, त्यसमा कन्डिसन छन् होइन। एउटा डक्टरले मुटु चिर्न आज छट्ट गरेर थालेको त होइन नि त, भगवान कोराले मुटु आजै चिर्न थालेको होइन, पढ्न एमबिबिएस पढ्न थालेको भोलिपल्ट मुटु चिर्न गएको होइन नि त, मुटु चिर्न टाइम लिएको छ नि त, तपाईँले पढ्न समय लाग्छ।
तर राम्रा कम्पनी किन्ने भन्नुहुन्छ, फेरि चल्न चाहिँ नराम्रा कम्पनी वा चाहिँ अलिकति कमजोर कम्पनी चल्दिन्छन्। पैसा कमाउनेले त्यहाँ कमाइरहेको छ, हामी चाहिँ राम्रो राम्रो भनेर बसेका छौँ भनेर पनि धेरैको गुनासो छ नि।
यस्तो गुनासो गर्न दिनुपर्छ नि। अब मैले भने नि त, अब गुनासो दिनुपर्छ, मैले कैयौँपल्ट भनेको छु, सधैँ एउटा उदाहरण के भनिराख्ने होइन, कैयौँपल्ट भनेको छ। उहाँहरू कहिले कतिले हार्छ हार्छ, हामी चाहिँ जित्छौँ जित्छौँ, यो ग्यारेन्टी हो।
भनेको अल्टिमेटली चाहिँ फन्डामेन्टलमा लाग्नेले नै जित्छ।
लाग्नेले जित्छ जित्छ, त्यो जिताउनको लागि अहिलेको माहौल बजारको ट्रेन्ड होइन, नीतिले उता बनाएपछि के गर्नुहुन्छ, 4-12 जस्तो क्याप लगाइदियो, त्यो त इन्भेस्टर लाएन, ट्रेडरलाई त लाएन। ट्रेडर त पैसा छैन, सानो सानो कम्पनी लो क्यापमा कता खोल्ने भनेर लगाइदिने हो। अब त्यसमा के के नीति बनाउनुपर्छ भनेर तपाईँको सामाजिक सञ्जालबाट भनेर उसको गाली मैले किन खाने, गाली नै खाम भनेर किन गाली खाने? अब म पोलिसी मेकरसँग मिलेर यस्तो यस्तो गऱ्यो भने यस्तो खेल्दैनन्, यसरी बजारको माहौल पनि बन्छ। मान्छेलाई लत हो भने नि त लत कुन लतमा हाल्ने, कुलतमा हाल्ने कि सुलतमा हाल्ने, स्टक मार्केटको सुलतमा हाल्ने कि कुलतमा हाल्ने, मार्केटभित्र ट्रेड गर्ने कि इन्भेस्टमेन्ट गर्ने होइन। हामीले इन्भेस्टिङ टाइपले सिकाएको छौँ, ट्रेड गर्ने एउटा अवसर पनि दिन्छ बजारले, अवसरको ग्र्याब गर्ने मार्केट हो नि त त्यो।
तर ट्रेड नै नगरिकन इन्भेस्टमेन्ट मात्रै गरेर बजारमा जितिन्छ र वा कमाइन्छ र पैसा?
त्यस्तो मान्छे भेट्न सक्नुहुन्छ नि तपाईँ, जो 50 सालदेखि नै इन्भेस्ट मात्रै गरेको, सेयर नबेचेको मान्छेसँग अरबौँ पैसा भएको मान्छे भेटिन्छ, ऊ ट्रेड गर्दैन, आफ्नो पैसाले गर्ने हो कि। यहाँ त हामीसँग सबै अर्काको पैसाले गर्ने, ब्याङ्कबाट ऋण लिने अर्थात् ब्रोकरको कोल्याक्टरबाट चल्ने। अब ब्रोकरको कोल्याक्टरबाट चलेर अनि उसलाई त ब्रोकरको कोल्याक्टरबाट चल्ने मान्छेले त ट्रेडै गर्ने हो, अर्थात् मार्जिन ट्रेड गर्ने मान्छेले मार्जिन गर्नेमा ट्रेड गर्ने हो। ट्रेड गर्ने मान्छे सबले जित्दैन, यो सत्य कुरा हो। कुरो यति हो नि त, यो जित्ने कमाइन्छ कि कमाइँदैन भन्ने कुरामा जाने उहाँहरूले होइन। ट्रेडरले सबैले कमाउँदैन, यो कुरा ग्यारेन्टी हो।
भनेको पैसा कमाउन सेयर बजारमा ट्रेड नै गर्नुपर्छ भन्ने चाहिँ होइन।
होइन होइन होइन, इन्भेस्टिङ गर्दै गयो भने त घाटा छैन। त्यो एउटा जापानमा भेटेको मान्छेकै कुरा गरौँ न, 2900मा किन्ने मान्छे घाटा छैन सर भनेन एउटा ढकाल थरको मान्छेले। 2900मा के गर्यो, 10 लाखको किन्यो, बजार 2700 आयो 10 लाखको किन्यो, बजार 2400 आयो फेरि 10 लाखको किन्यो, बजार 2200 आयो फेरि अर्को 10-15 लाख, 2000 आयो फेरि 10-15 लाख। जब बजार 1800 1500मा मलाई न्यु खोज्छ भनेर 3.5 करोडको सेयर किन्ने भनौँ होइन, भयो त्यो सबै सेयर किन्यो, बसेको बसेको गर्छ, जितेको जितै छ त ऊ अहिले।
अहिले चाहिँ अलिअलि रोक्दै रोक्दै किन्ने हो कि झ्याप्पै किन्ने बेला हो यो?
योभन्दा अगाडि चाहिँ झ्याप्पै किन्ने बेला हो। अघि भनेछ हामीले झ्याप्पै के तपाईँको अर्थ सरकारमा दुईचोटि, ब्रोकरमा एकचोटि आएर के काटेको काटेको छौँ कि तपाईँले किन्नु कि किन्नु किन्नु पर्ने बेला हो भनेर।
तर त्यही केकबाट तपाईँलाई गाली गरे, केक चाहिँ काट्नु हुँदैन भनेर।
यस्तो नि केक काट्यो भने भोलि करेक्सन लेख्दाखेरि डर आयो, तर हामीले के उनीहरूले बुझेन भने जहाँ केक काटे त्यो केक काटे भन्दा बजार तल छैन भन्ने चाहिँ बुझेनन् क्या। मान्छे त मान्छे बुझ कि छैन नि त, मान्छे त नेगेटिभ छ नि त, मान्छे त यो सामाजिक सञ्जालमा जुन मैले हाल्छु त्यसबाट मान्छेको म साइकोलोजी बुझ्छु नि त, मलाई गाली गर्छन् कि के गर्छन् सब साइकोलोजी बुझ्छु। स्टक मार्केटमा साइकोलोजीले पनि खेल्छ मान्छेको। हामी नेगेटिभ छौँ कि पोजिटिभ छौँ मान्छेहरूको सोच, हामी नेपाली, हामी अधिकांश नेपालीको सोच नेगेटिभ छ नि त। अझ झापाली भनेको त झन् नेगेटिभ छ मान्छेलाई। झापाली जस्तै अमेरिकनले भेटेको भए झापाली are smart भन्थ्यो, र काठमाडौँमा भन्दा झापाली आर फटा भन्छ। अमेरिकनले भएको भए हामीलाई स्मार्ट भन्थ्यो नि त, अमेरिकामा भएको भए हामीलाई झापाली ब्रिलियन्ट हो, जागिर दिनुपर्छ झापालीलाई दिनुपर्छ भन्ने हो। एउटा काठमाडौँमा भेटेको थिएँ, एउटा मोबाइल दोकानले के भन्यो भने मलाई चाहिँ झापाली काम गर्ने स्टाफ चाहिएको छ भने, किन त्यसले सबलाई ठगोस् मलाई मात्रै नठगोस्, मेरो व्यापार गर्न दिने गर्छ नि त, मलाई झापाली स्टाफ चाहिएको छ भन्थ्यो क्या होइन। उसले सोच्यो नि त झापाली ब्रान्ड, झापालीलाई फटा भन्छ। हेर्नुहोस् हामीले स्मार्ट भन्थ्यो नि अमेरिकामा भएको भए त, अमेरिकामा बेलायतमा क्यानाडा भए झापाली are smart भन्थ्यो।
भनेको हामीले केक काट्दै गर्दाखेरि चाहिँ बजार बुलिस लयमा आउँदैछ, यहाँभन्दा तल झर्न सक्दैन भन्न खोजेको चाहिँ हामीले बुझाउन सकेनौँ।
कैयौँपल्ट भनेको भने गऱ्यौँ होइन। अब एक दिन झर्ने साथ मान्छे कालो मोसो दलिहाल्छ सामाजिक सञ्जालमा होइन, झर्ने साथ वा वा खोइ पुग्यो पुग्यो भन्यो, मान्छे आजको भोलि खोज्दो रहेछ क्या। मैले घिउ सिकाउँदैछु, घिउ जिउमा लगाउने होइन सिकाउँदैछु, मान्छे अहिले कहिले रक्सी खोज्दो रहेछ नि, ठक्क खाएर लागिहालोस् भनेर खोज्दो रहेछ क्या होइन। त्यस्तो लाग्दैन नि त, टाइम लिन्छ नि, समय लिन्छ। समय लिएर कोही मान्छे धैर्य गर्यो भने यो बजार बढ्यो। अब अस्तिको दिनै एउटाले के लेख्यो मलाई भने, ऊ मेरो एकदमै राम्रो शुभचिन्तक हो, दुबईमा बस्छ, उसलाई 1850 र 75मा भए जति पैसाले किनाइदिएको थिएँ। उसका कयौँ सबै कम्पनी 30-40% बढ्यो, सर यो 2200 माथि कट्यो, यस्तो त मैले कहिले देखेको थिएन, मेरो पोर्टफोलियो यत्रो भयो, यति कमाइ त मैले कहिले भेटेको थिएन सर, सबै बेचौँ यत्रो पैसा कमाइ भयो भन। मैले फेरि लेखेँ होल्ड टाइट स्ट्रङ, पक्नुहोस् तपाईँ अझै कमिन्छ भने आज र भोलि खुसी भयो होला होइन, फेरि बढ्यो नि त बजार त होइन। उसलाई थाहा नै छैन मान्छेलाई कति कमिन्छ, मलाई पनि थाहा भएन। मैले एउटा कम्पनी पर्खेको भए 100 गुणाभन्दा माथि हुन्थ्यो नि, म त 80 गुणामै निक्लेँ नि त होइन। कोही मान्छे पर्खिन सक्दैन नि त, अब पर्खिन सक्दैन अर्कोले अवसर लिने हो। एउटाले वो किनबेच भएन भने त कारोबार पनि चल्दैन। बजारमा ट्रेडर हाबी भएको ब्रोकरलाई फाइदा हो, फेरि ब्रोकरले त चुप्प बस्छ नि त, उसको लागि त कमिसन हो नि त। गाईले बाच्छा पाओस् न बाच्छी पाओस्, गोठालोको लागि बिलौती हो क्या।
ब्रोकरलाई त्यस्तै हो।
गाईको भाउ बाछी पाउँदा बढ्छ र बाछी पाएको गाईको भेल्यु बढ्छ के। खास चाहिँ गाउँमा घरमा तपाईँले गाई पाल्नुहुन्न त थाहा छैन, म त गाई पालेको पनि मान्छे हुँ। गाई पाल्दा बाछो होइन बाछी पाउनुपर्छ होइन, तर गोठालोलाई मतलब हुँदैन, बिलौती खान पाएको छ नि त। ब्रोकर गोठालो जस्तो हो। ट्रेडर हाबी भयो भने दामी हो। इन्टरडे वा दुई तिनजना करेक्सन आउनु भनेको ब्रोकरको लागि दामी हो। करेक्सन आयो भने करेक्सन इन्भेस्टरलाई चाहिएको छैन नि त, ब्रोकरलाई चाहिएको छ। ए बजार झर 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 सर बेचिदिउन्, ए फेरि बडो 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 फेरि किनिदिउन्।
बजारमा यो करेक्सनलाई लिएर पनि अलि बढी अपव्याख्या हुने गर्छ। जस्तो विष्णु पौडेल आएकै दिन करेक्सन हुँदाखेरि पनि मान्छेले ए यसपालि चाहिँ नफाप्ने भयो भनेर कराइहाले होइन।
कराइहाले।
अब यो इन्टरभ्यू
मलाई लेखे देख्यो तिमीहरूको के विवाह भनेर लेखिहाले होइन।
यो इन्टरभ्यू आइसकेपछि पनि अब करेक्सन त आउँछ नै।
बजारमा करेक्सन आएन, 90 डिग्रीको डिग्रीमा हिँड्यो भने त त्यो बजार त झन् अस्थिर हुन्छ, झन् डेन्जर हुन्छ।
हो, त्यहाँनिर थोरै करेक्सन आउँदाखेरि फेरि मान्छेले यी तिमीहरूको बजार कति दिन टिको भनेर भन्छन् नि होइन।
होइन, यसलाई बुझौँ। उहाँहरू जसले अर्थ सरकारको यो भिडियो हेरिराख्नु भएको छ, यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, बजार बढ्दा लामो अङ्कले बजार बढ्छ, घट्दा सानो अङ्कले घट्छ। वा एक हप्ता बढेको बजार जति अङ्कको छ अर्को हप्ता घट्यो भने त्यसको आधीभन्दा माथि वा आधी त्यस्तोसम्म बिन्दु पुगेन भने त्यस्तो बजार बुलिस बजार हो भनेर सम्झिनु पर्यो। बढ्दा 80 अङ्क, घट्यो भने 40, ए गरेर भएन नि त होइन। अर्को दिन बढ्दा 60 बढ्छ, फेरि 20 घट्छ। यसरी बजार गरेको बजार चाहिँ बुलिस बजारको सङ्केत हो। अझ भोल्युम पनि बढेर आएको छ। यस्तो भोल्युम चाहिँ दिनै पछि आउनु फेरि खतरा हो। यस्तो भोल्युम दिनै पछि आउँदैन।
भनेको अब भोलिका दिनमा कसैले होइन बजार पनि केही अङ्कले घट्यो भोल्युम पनि छैन भन्यो भने फेरि त्यो आत्तिनु पर्ने अवस्था होइन।
त्यस्तो होइन, त्यस्तो होइन।
के हो त यो भोल्युमको?
होल्डिङ गरेको, उसले होल्ड गर्ने क्षमता बनाएको नि त, होल्ड गर्ने क्षमता बनाएको। हाम्रोमा मार्केट मेकर छैन जतिसुकै भने पनि। हाम्रोमा कोही एग्रेसिभ मार्केट मेकरै छैन। म्युचुअल फन्ड पनि मार्केट मेकर होइन, सिआइटी पनि मार्केट मेकर होइन। हेर्नुहोस्, उहाँहरूसँग सानो सानो फन्ड छ होइन। दोस्रो, हाम्रो बजारको केही नेगेटिभ लयहरू छन् जुन तपाईँले अघि भन्नुभयो, नन फन्डामेन्टल स्टकको भाउ, नम्बर अफ सेयर थोर छ उसँग होइन, राम्रो स्टकलाई बाँधिदिएको छ। अब 4-12 भनेको ठुला लगानीकर्तालाई हातखुट्टा बाँधेर स्विमिङ खेल भनेको बुझ्नु होइन। आज कैयौँ अरबपति थिए नि त, उनीहरूलाई त्यो 4-12 कुनै संस्थागत लगानीकर्ता थिए नि, उनीहरूलाई 20को क्याप लगाइदिनु हुँदैन थियो। उनीहरूलाई अर्ब अर्बको रूपमा दिन सक्ने, ब्याङ्कसँग तरलता छ भने दिन सक्छ नि त, ऋण लिन सक्ने क्षमता पनि हुनु पर्यो। ऋण जो पायो त्यसलाई दिने होइन नि त, ऋण भनेको कमाउनेलाई दिने हो क्या, ऋण जो पायो त्यसलाई दिने होइन।
भनेको यो हटाइदिँदा पनि हुन्छ।
कामै छैन नि, हटाइदिँदैछन् होला, कामै छैन। त्यो लाउनु पनि हुँदैन थियो। त्यो लाउनु किन लाइयो त्यसभित्रको तपाईँ रहस्यहरू बुझ्नुहुन्न। अब डाइरेक्ट भोलि हुन्छ, देशको सत्ता समीकरण पेप्सी र कोकलाई मिलाउन सक्ने मान्छे हुँदो रहेछ। काङ्ग्रेस र एमालेलाई मिलाएको गभर्नरले हो।
कसरी?
गभर्नरले यति टाइट नीति नबनाएको भए अर्थतन्त्र डामाडोल हुँदै हुँदैन थियो। अर्थतन्त्र डामाडोल भएपछि जुनै सरकार आए पनि मान्छेलाई हेरेस गरिगए, बाध्यता बस काङ्ग्रेस एमाले मिल्नु पर्यो होइन। सब यो सत्ता समीकरण गभर्नरले गरिदिएको, त बुझ्दैन त मान्छेले पोलिटिक्स। यो त तपाईँले बढेको हाइपोथेटिकल होइन, ध्रुव सत्य कुरा यस्तो हुन्छ।
यो त अलि हाइपोथेटिकल जस्तो कुरा भयो। गभर्नरले मिलाइदिए सबै।
गभर्नरले मिलाइदियो, गभर्नर थिएनन्, गभर्नरले खुकुलो बनाइदिएको भए यस्तो अर्कै सरकार, त्यही सरकार राम्रो भन्थ्यो, मान्छेले काङ्ग्रेस कम्युनिस्टलाई हुँदै हुँदैन थियो होइन। सपोज अबको सरकारलाई चाहिँ, अबको सरकारले यदि अर्थतन्त्र उकास्न सकेन, काङ्ग्रेस एमालेकोले सरकारले यो अर्थतन्त्र उकास्न सकेन भने यो दुइटै पार्टी 84मा सकिन्छ, यस्तो हुन्छ फेरि, बुझ्नु भएन? यो अर्थतन्त्र उकास्न सकेन, सेयर बजारको कुरा गरेको छैन, अर्थतन्त्र उकास्न सकेन भने काङ्ग्रेस एमाले भन्ने पार्टी धेरै तल हुन्छ 84को मतमा, यस्तो हुन्छ।
भनेको अहिले चाहिँ हाम्रो देशमा सबैभन्दा ठुलो कुरा अर्थतन्त्र नै हो।
अर्थतन्त्रै हो नि। मान्छे कैयौँ पलायन भएका छन्, तपाईँलाई भन्न सक्दिनँ नि म, कैयौँ मान्छे पलायन भएका छन् यहाँ देशबाट, कैयौँ मान्छेलाई देशप्रति नैराश्यता उत्पन्न भएको छ, जसले देश नरहे पनि हुन्छ, म मर्नु कि देश चाहिँदैन म पनि बाँच्नुपर्छ भन्ने मान्छे छन्। यस्तो मान्छे व्यापारीमा भेटाउन सक्छु। ब्याङ्कले टाइट बनाएको, ब्याङ्कले टाइट बनाएको होइन, अर्थतन्त्र टाइट भएपछि ब्याङ्कले टाइट बनाउनु पऱ्यो नि त। अर्थतन्त्र टाइट भएपछि ब्याङ्कलाई निक्षेपकर्तालाई दिने ब्याज महँगो भएपछि ब्याङ्कको ब्याज त स्वत महँगो हुन्छ नि। ब्याङ्क त स्पिड 4मा खाइरहेछ नि, ब्याङ्क फेरि घाटा हो भने तपाईँले खेदो गरिहाल्नुहुन्छ होइन। सामाजिक सञ्जालमा खेदो, ब्याङ्क घाटा पनि हुनु हुँदैन, ब्याङ्कले नाफै गर्नै पर्छ नि त। दुर्गा प्रसाईलाई एनी how पैसा उठाउनै पर्छ नि त ब्याङ्कले त। ब्याङ्कले उठाएन भने त निक्षेपकर्ताको पैसा दिन सक्दैन, वा ब्याङ्कको ब्यालेन्स सिटमा नाफा दिँदैन। नाफा नदेखेर घाटै घाटा भयो भने त्यो घाटा त तपाईँहरूले यो ब्याङ्कको घाटा भयो भनेर भ्यू बढाउनलाई वा गर्ने मिडियाहरूले लेखिहाल्छन्, गरेपछि त्यो ब्याङ्कको निक्षेप झिकिन्छ। ब्याङ्क नाफामै हुनुपर्छ। ब्याङ्क नाफा भएर मान्छे पैसा राख्नै राख्दैन, ब्याङ्क नाफामै हुनुपर्छ।
जस्तो ब्याङ्कको कुरा गर्दाखेरि नेपालमा त्यस्ता केही ब्याङ्कहरू पनि देखियो, जस्तो हिजो भर्खर पनि नेपाल राष्ट्र ब्याङ्कले केही ब्याङ्कहरूलाई कारवाही गर्यो होइन, तर तिनै ब्याङ्कको सेयर चाहिँ फेरि हुतहुती बढिरहेछ, जबकि राम्रा भन्नेका ब्याङ्कको बढाएको छैन।
हजुर,
यो चाहिँ खास किन भइरहेछ?
ब्याङ्कको कारवाही गर्नु भनेको ठुलो कुरो चाहिँ होइन, फेरि कारवाही गर्नु ठुलो कुरो होइन नि त, होइन? कारवाही गर्नु ठुलो कुरो होइन। म बिरामी भएर इसिजी गर्नु ठुलो कुरो होइन। सुभाष भट्टराई हार्ट एट्याक हुन्छ क्या हो, नर्कमा गएर इसिजी गर्दैछ, हार्ट एट्याक होइन नि, म स्वास्थ्य जाँच गर्न गरेको क्या। ब्याङ्क त सुपरिवेक्षण गर्ने निकाय हो नि त। तपाईँलाई 9-10 क्लासमा एसएलसीमा वा एसईईमा भनौँ अहिलेको राम्रो ल्याओस् भनेर तपाईँलाई सरले भाटा हाने जस्तो गरेको नि त, तपाईँको क्रस गरेको नि, तपाईँलाई क्रस गर्दाखेरि गरेको, ब्याङ्कलाई राम्रो बनाउन गरेको कि राष्ट्र ब्याङ्कले साना साना कारवाही गर्छ नि त। सबै कुरा ब्याङ्कको नियत सफा हुन्छ नि त, ब्याङ्कको ओरिजिनल ब्याङ्कको नियत एउटा एउटा कर्मचारीको बदनियत पनि हुनसक्छ, त्यो बदनियतले त्यो ब्याङ्क बदनाम गर्नु चाहिँ हुँदैन होइन। तपाईँको मिडिया हाउस छ अर्थ सरकार, यो मिडिया हाउसमा 10 जना स्टाफ हुन सक्छन्, 10 जना संवाददाता 20 जना संवाददाता हुन सक्छन्। एउटा संवाददाताले मिस्टेक गर्न सक्छ, तर त्यो मिस्टेकलाई अर्थ सरकार नै खराब हो भन्नु चाहिँ हुँदैन, बुझ्नु भएन? तर मासले हो त्यसले खराब भयो भने अरे त्यसले भन्दै थियो भन्दै थियो भन्यो, नेपालीहरू भने त म नेगेटिभतिर जान्छ, नेगेटिभतिर जान्छ। झापा भनेको भने नि त मैले अमेरिकाले भएको भए स्मार्ट, भेरी स्मार्ट, झापाली are very smart भन्थ्यो। काठमाडौँ र पश्चिमतिर पनि झापाली भनेको फटा चोरै भन्छ, सकिगयो नि। न उसको केही चोरेको छ, कसै कसैको मन चोरेको हुनसक्छ, त्योभन्दा बढी कसैको केही चोरेको हुँदैन हामीले, त्यति त हो नि।
त्यसो भए सेयर बजारमा अहिले धेरैजनाको इच्छा के पनि छ भने वा भनौँ न कुन सेक्टर चाहिँ लिड गर्ला वा ब्याङ्कको समय आउला कि नआउला वा भनौँ न फेरि हाइड्रो र फाइनेन्सले नै लिड गर्ने हो कि वा सबै बढ्ने हो कि वा यसपालिको अबको यो सम्भावित बुलमा के हुन्छ भन्ने खालको कुरा छ नि।
यस्तो हुनसक्छ। अब अप्सन छ, हेर्नुहोस् त्यहाँभित्र अप्सन छ। ब्याङ्कमा 20वटा ब्याङ्क छन्, अप्सन छन्, नम्बर अफ सेयर थोर छ, फाइनेन्समा थोरै छन्, नम्बर अफ सेयर पनि थोरै छ भने कोही प्लेयरले, कोही मार्केट मेकरले, कोही स्पेकुलेटरले उकास दिन र उडाइदिन सक्छ। त्यो फरक पार्ट हो, त्यो फरक पार्ट हो होइन। डिस्कोमा नाचेकी महिलालाई कसैले 10,000 छर्दिन सक्छ, तर घरकी कसैको एकदमै गृहिणी महिलालाई लगेर 1,000 पनि दिन सक्दैन नि त होइन। ऊ उफ्रिन सक्छ नि त, त्यो फरक पार्ट हो नि। अब त्यसलाई भनेर मार्केट हेर्ने होइन। अब मार्केटभित्रको लुपोल खेलेको थियो। अब तपाईँ खेलेर रमाउनुहुन्छ, रमाउनुहोस्, मेरो भनाइ त्यो। त्यहाँ घाटा भयो भने ए यस्तो गरेँ अनि मलाई घाटा भयो भन्न पाइँदैन नि त, घाटा भयो भन्न पाइँदैन।
तर घाटा चाहिँ हुनसक्छ।
घाटा त स्टक मार्केटमा घाटा हुनसक्छ, राम्रा कम्पनी हुनसक्छ, कम्पनी टाट पल्टेर पनि जान सक्छ। सेयर बजार पो अन्त्यको परिकल्पना छैन, तर मार्केटमा भएका लिस्टेड भएका सबै कम्पनीको एउटा ग्यारेन्टी हुनसक्छ कि यिनीहरू डिलिस्ट पनि हुनसक्छ। सेयर बजार चाहिँ डिलिस्ट भएर नेपालबाट बन्द हुन जान सक्दैन। अहिलेको माओवादीले पनि त्यो चाहेन, माओवादीले पनि चाहेन नि। माओवादी त अझ एमाले पार्टीसँग एकीकरण होस्, एकीकृत होस् भन्ने चाहेको पार्टी भयो माओवादी पनि, कि माओवादी पनि साम्यवाद चाहेन। साम्यवाद भएर आएको मुलुक चाइनाले स्टक मार्केट लिएर आएको छ। अब उत्तर कोरिया जस्तो नेपाल होइन भन्ने मेरो धारणा हो। उत्तर कोरिया जस्तो भयो भने सबै कम्पनी सकिन्छ। उत्तर कोरियामा सेयर बजार छैन, उत्तर कोरियामा सेयर बजार छैन। त्यस्तो हो भने उत्तर कोरिया जस्तो सरकार आउँछ नेपालमा, मार्केट सबै सम्पत्ति सरकारीकरण भयो भने त तपाईँले राखेको घर जग्गा त सरकारी हो नि त, सेयर मात्रै सरकारीकरण होइन। फेरि त्यो हाइपोथेटिकल कुरा हो, त्यो स्थिति नेपालको छैन।
अहिले भनेको अहिले लिस्टेड भइरहेका कम्पनीहरू डिलिस्टेड हुन सक्ने सम्भावना पनि छ।
डिलिस्ट भइहाल्छ नि, डिलिस्ट त पहिला पनि भएको छ, धेरैवटा कम्पनी डिलिस्ट भएका छन्, हेर्नुपर्छ तपाईँ हामीले होइन। त्यो हामीले त्यो कहानी सुनाएको छैन नि। अहिलेको बुद्ध एयरभन्दा राम्रो एयर थियो नेकोन एयर, गोर्खा रबर टायर त्यत्तिकै राम्रो कम्पनी थियो, सरकारी company, Jyoti spinning mill थियो, भिरकुटी कागज धेरै थियो भनौँ न, यस्ता कम्पनीहरू थिए जो डिलिस्ट भए।
नेकोनियर। ज्योति spinning mills
मेरै डिलिस्ट भएर एउटा कम्पनीको लगभग मेरो परिवार घर परिवार 10,000 किता छ एउटै कम्पनी, 10,000 त्यो डिलिस्ट भएर बसेको चाहिँ छ होइन।
त्यो टाँट पल्ट्यो, सक्यो त्यो।
अब फेरि बिउताउन चाह्यो भने बिउतिन चाहिँ सक्छ।
भनेको अहिले बजारमा राम्रो भाउ आइरहेका केही कम्पनीहरू पनि त्यो बाटोमा जान सक्छन्।
कम्पनी राम्रो भएको कम्पनी नराम्रो भयो भने त जान सक्दैन भन्ने कुरै हुँदैन नि, जान सक्छन् नि, जान सक्छ।
जस्तो अहिले यो तपाईँको अन्तर्वार्ता हेर्दै गर्दाखेरि धेरैजनालाई त्यो तपाईँको उत्तरको अपेक्षा पनि होला होइन, धेरैजना ब्याङ्क होल्ड गरेर बसेका साथीहरूले चाहिँ तपाईँलाई धेरै सम्झनुहुन्छ। अहिले चाहिँ यो अब बजार बढ्यो तर ब्याङ्क चाहिँ अपेक्षा गरे अनुसार बढेन भनेर यो ब्याङ्क बेचेर अरू कम्पनीमा सिफ्ट हुनु ठिक कि ब्याङ्कलाई पर्खिनु ठिक कि के राम्रो हो?
ब्याङ्क बेचेर अर्को कम्पनीले रिटर्न तपाईँलाई दिँदैछ भनेर सम्झिने सबैभन्दा मेन कुरो। रिटर्न त दिने ठाउँ छैन, कम्पनीको सेयर त लाभांशको हिसाबमा हो, तर ब्याङ्कहरूको लाभांश चाहिँ यो वर्ष बढ्ने ठाउँ चाहिँ छैन,
ब्याङ्कहरूको त झन् छँदै छैन भन्दा नि भयो नि।
तर नेक्स्ट इयर आउँदैछ नि त। यो अर्थतन्त्र सुध्रियो भने त्यो सबै सुध्रिन्छ क्या। फेरि यहाँ भने 1 करोड रुपियाँले 10 करोडको हिसाब सुधार दिन्छ क्या, यहाँ स्टक मार्केटभित्र 1 करोड रुपियाँले 10 टाइम्स खेलिदिन्छ क्या, त्यो सुध्रेर जान्छ, त्यो सुध्रिने ठाउँ छ। अब रह्यो बेरिस कालखण्डमा यस्तो लाभांश इतिहासमा पहिलोचोटि नदिएको कम्पनीले, दुर्भाग्य सत्य हो नि, फेरि कसैले सुनाएन यो कुरा तपाईँलाई। बजार भाव यति जानुमा कम्पनीले लाभांश नदिएको कारणले पनि हो। यस्तो लाभांश हाम्रो सेयर बजारको इतिहासमा, ब्याङ्क वित्तीय संस्थाको इतिहासमा पहिलोचोटि हो, पहिलोचोटि भयो त। यता कम्पनी स्थापना हुँदा उसँग थिएन फरक पार्ट, तर कम्पनी यहाँ पुगेर नदिएको फरक पार्ट, यो चाहिँ पहिलोचोटि हो। लाभांश दिन सक्ने स्थिति भएन, त्यो एउटा नीतिको कारणले पनि हो होइन, एउटा NFRS भन्ने पद्धतिको कारणले पनि हो, दोस्रो तरलताको कारणले पनि हो, तेस्रो अर्थतन्त्र खुम्चेको कारणले पनि हो।
दिन सक्थे कम्पनीहरूले।
त्यसभित्र धेरै कुराहरू चाहिँ पर्छन्।
तर अहिले पनि ब्याङ्क तथा वित्तीय संस्था वा भनौँ न कमर्सियल ब्याङ्कहरूले विशेष गरी भनौँ 20वटा कमर्सियल ब्याङ्क मध्ये अधिकांशले डिभिडेन्ड दिन सक्ने अवस्था छैन भनेपछि ब्याङ्कमा रहिरहनु ठिक हुन्छ र?
यही वर्ष होइन नि त, सेयर आजको लागि र भोलिको लागि किन्ने होइन नि त, तर निकट भविष्यमा दिन सक्ने ठाउँ छ।
तर बुल त अहिले आइसक्यो नि त,
बुल आइसक्यो अहिले भनेको बुल आएर अहिले नै सकिहाल्ने बुल होइन नि त, त्यस्तो त महाबुल हो, त्यो त बुल होइन। अहिले आएर अहिलेको अहिले बुल सक्यो भने त्यो त महाबुल हो। यो त भर्खर बेबी बुल, भर्खर बेबी बुल हो, यो त सानो बुल हो, बेबी बुल हो।
बेबी बुल हो।
यो बुल भनेको बजारको 3200 पछि आएको बुललाई बुल मान्नुपर्छ। 3200मा पनि आएको बजारलाई बुल होइन, 3200बाट 3800 पुग्छ, त्यसपछि एउटा करेक्सनमा 3400 3500 वा 3600 कुनमा बस्छ, त्यसपछि आएको चाहिँ बुल हो।
भनेको हामीले 3200 चाहिँ छिट्टै देख्छौँ बजारमा।
देख्न सक्छौँ, छिटै देख्न सक्छौँ बजारमा 3200। मलाई त कस्तो लाग्छ भने नि होइन, मैले बोलेको पुग्दैन कि भन्ने डर भर मर्न आँटिसकेँ म त। छिटै नपुगे हुन्थ्यो भन्ने छ नि त मलाई त।
किन?
छिटै पुग्यो भने त धेरै मान्छेले पैसा सेयर किन्नै पाउँदैन नि त, छिटो छिटै पुग्यो उनीहरूलाई त नमजा आउँछ नि त। अहिले बजार चाहिँ अलिकति गएर साइडवेज खेलिदिएर त्यो साइडवेजमा आम मान्छेलाई छिरेपछि बजार बढ्नु सबले कमाउन सक्छ नि त। अहिले कोही पार्टीले बजारै बढ्दैन कि भनेर सेयरै किने नकिनी बसेका छन्।
वा चाहिँ बढिहाल्यो अप्रत्याशित, थोरै घटेपछि किन्छु भन्ने पनि छ नि।
उहाँहरूलाई अब यो बजार बढिसकेपछि 2584को सेरोफेरोमा छिर्नुपर्छ उहाँहरूलाई। यदि अब बजारमा करेक्सन आइँदैन, बजारले करेक्सन आयो भने आजभोलि जहिले छिरे भयो करेक्सनमा, यदि उहाँहरूलाई करेक्सन आएन 2584 कट्यो अनि 2584मा बास बस्यो, त्यही 2584 वरिपरि चाहिँ बजारले साइडवेज खेल्यो भने त्यो साइडवेजमा उहाँहरू छिर्नै पर्छ। त्यही साइडवेजमै बजार छिर्ने टाइम चाहिँ हो।
भनेको जस्तो अहिले सेयर बजारमा धेरैजनाले तपाईँको सामाजिक सञ्जालमा पनि सोध्नुहुन्छ, तपाईँलाई पनि धेरै सोध्नुहुन्छ होला होइन। अहिले चाहिँ मान्छेहरूलाई अरू केही टेन्सन छैन, बजार बढ्यो अब कुन सेयर किन्ने, कुन सेयरबाट कमाइहाल्ने भनेर धेरैजनाले सोध्नुहुन्छ होइन। तपाईँलाई पनि धेरैले सोध्नुहुन्छ होला कुन सेयर किन्ने, कस्तो सेयर किन्ने, अब कुन सेक्टरले लिड गर्छ। मैले यही प्रश्न तपाईँलाई गरेँ भने।
अब खास भन्यो भने म सिद्धान्त पढाउने मान्छे, फन्डामेन्टल हेरेर पढाउनुपर्छ। मैले मान्छेको ट्रेन्ड र माहौल मात्रै हेराउनु चाहिँ हुँदैन होइन। अब माहौल हेर्दा सधैँ कमाउन नसक्लान्, तर मलाई लाग्छ म त्यो कम्पनीलाई पनि त्यहाँ पुऱ्याउन सक्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले ब्याङ्क नै किन्ने हो, कमर्सियल ब्याङ्कहरू नै किन्ने हो। कमर्सियल ब्याङ्क डोमिनेट भएको सेक्टर हो र धेरै लोमा पाइन्छ। डिभिडेन्डसँग हेर्ने भए होइन, डिभिडेन्ड यिल्डलाई याद गर्ने भए, भोलिको फ्युचर हेर्ने भए, डिलिस्ट नहुने कम्पनी हेर्ने भए, सेक्योर फिल गर्ने भए ब्याङ्कहरू नै किन्ने।
मैले यही कुरालाई यसरी पनि विश्लेषण गरेँ कि कमर्सियल ब्याङ्क किन्ने त भन्यो, तर सप्लाई आइहाल्छ, एकदम हाई क्याप कम्पनी छ, त्यसमाथि यसपालि डिभिडेन्ड दिन सक्ने अवस्था छैन भने किन ब्याङ्क किन्ने?
सप्लाई दिइहाल्न, सप्लाई दिने भनेको नै सप्लाई दिन सबै आइहाल्दैनन् क्या, त मान्छेले नबुझेको कुरा। नम्बर अफ सेयर धेरै हुँदैमा होइन त्यो कम्पनी चाहिँ सप्लाई आउँछ के आउँछ भन्नु चाहिँ होइन, आउँछ के आउँछ भन्नु होइन नि त,
तर भनेका बेला बेच्न त सकिँदैन नि होइन ब्याङ्कहरू।
होइन, त्यो त्यस्तो होइन क्या होइन। जस्तै भारतमा धेरै मान्छे कोभिडले मरे नि, तर भारतलाई केही नै भएन, ठुलो जनसङ्ख्या थियो नि त, ठुलो जनसङ्ख्या थियो त मतलबै भएन नि त भारतलाई होइन। उसको मतलब दिनमा हाम्रोमा जति मान्छे कोभिडले मरे भारतमा त एक दिनमा त्यसको डबल मरे नि त। हाम्रोमा टोटल कोभिडमा जति मरे उसको त भारतमा एक दिनमा डबल मरे, जनसङ्ख्या ठुलो थियो होइन।
जनसङ्ख्या पनि ठुलो थियो उसको।
त्यस कारण टेन्सन लिनु चाहिँ पर्दैन। सप्लाई आउँछ भन्नु चाहिँ त्यो कसैले नेगेटिभ बोलेको कुरा चाहिँ हुन् होइन। अप्सन चाहिँ छ ब्याङ्कहरूमा पनि, सबै ब्याङ्कमध्ये त्यतिमध्ये पी कम भएको, डिभेन्चर पाक्ने बेला भएको, म्याच्योर हुने बेला भएको, भोलिको फ्युचर बढाइरहेको, यी कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ होइन। ब्याङ्कमा डिपोजिट थुप्रेको थुप्रै भयो, लेन्डिङ भएन भने त त्यो त नराम्रो पार्ट नै हो। तर लेन्डिङ गर्ने अवस्था चाहिँ यो आउने भोलि वा निकट भविष्य आउने पोलिसी मौद्रिक नीतिले चाहिँ बनाउँछ भन्ने मैले सम्झेको छु।
त्यसो यहाँनिर सेयर बजारमा चाहिँ धेरै लगानीकर्ताले के भन्छ भने अब बजारमा कुर्ने कि कमाउने, कमाउनका लागि चाहिँ लो क्याप कम्पनीहरूमा जानुपर्छ, अब कुर्दाखेरि ब्याङ्कमा कुरेको कुरै भयो, समय आएन भन्छ नि धेरैले।
लो क्यापमा जाएर गएर कमाउनु पर्छ भन्ने थाहा छ भने लो क्यापमा गएर कमाउनु न त। मैले कहिले रोकेको छ त? लो क्यापमा गएर कमाउन मिल्छ भने कमाउनु, कमाएको पैसा सधैँ लो क्यापमा नराख्नु पो भनेको त। कमाएर लिएर ब्रान्डमा राख्नु। दही मोही पारेपछि होइन, दुध गाई पालेपछि दुध तताएपछि दही दही नराख्नु पो भनेर सिकाएको छ त। दही बेच्दै बेनिफिट आउँछ त बेच्नु, न त मोही पारेर घिउ निकालेर घिउ चाहिँ हर्पेमा राख्नु भनेर सिकाएको छ नि त। मुनाफा कमाउनु भने सबै मुनाफा त्यस्तै कम्पनीमा राख्नु भएन नि त। एउटा कम्पनीबाट मुनाफा कमाए भएको मुनाफा पनि त्यसै कम्पनीको मात्रै सेयर किनेर राख्नु त्यो चाहिँ डेन्जर हुनसक्छ तपाईँको लागि होइन। त्यसकारण त्यसलाई पोर्टफोलियो म्यानेज गर्नुपर्छ।
समग्रमा चाहिँ भन्दा अहिलेको स्थिति बुलो, हामीले अहिले बेबी बुल इन्जोय गरिरहेका छौँ।
हामी बेबी बुल इन्जोय गरेका छौँ अहिले हामीले। बजार अपट्रेन्ड हो, बजारले अपट्रेन्ड लगाउँछ। यस्तो बेला किन्ने मान्छेले धेरै पैसा कमाउँछ। अब मलाई त जहिले पनि तपाईँले इन्टरभ्यूमा वा क्लासमा भेट्नुहुन्न नि त, बजार 3000 कटेपछि त मैले बोल्ने होइन नि त होइन, 3600 4200 4500 भन्दा मैले बोल्ने होइन नि त। मैले बोल्दा त घट्न सक्छ, रिस्क ठाउँ छ भन्न सक्छु नि। त्यस बेला फेरि मैले योभन्दा अगाडि पनि बोलेको त थिएँ होइन।
तर त्यो बेला पनि त बोलिदिनु पर्यो नि त लगानीकर्तालाई अब रिस्क भयो भनेर।
अब रिस्क भयो भन्दा बोल्दा कस्तो हुन्छ भने बोलेको भोलिपल्ट बजार बढ्छ, त्यस बेला चाहिँ फेरि ठुलाले बढाइदिन्छ नि, तैँले बोलेको फेल गराइदिन्छु भनेर, अनि 5 दिन मात्रै घट्छ क्या, अनि फेरि बढेपछि 2 दिन बढिदिन्छ, बढी बोल्यो भन्दा माथि जान्छ फेरि। अब घट्न सम्भावना रिक्समा पुग्यौँ हामी भन्यो भने बजार त बढ्छ नै,
यो अलिकति खेलाडीहरू चाहिँ तपाईँ जस्ता मान्छे वा चाहिँ जो चाहिँ एकदम बजारको माहौल बनाउनका लागि वा बजारमा राम्रो गर्नका लागि लागिरहनु भएको छ, यिनीहरूलाई फेल गराउँछु भनेर पनि कहिलेकाहीँ चाहिँ त्यो आफ्नै पैसामा पनि रिस्क लिने रहेछन् है बजारमा।
रिक्स लिँदैछ नि। अनि यस्तो हुन्छ नि, आफ्नो पैसा रिक्स लिने भन्ने हुँदैन क्या, एउटा घाटाबाट अर्कोबाट नाफा निकाल्ने हुन्छ क्या। कहिलेकाहीँ मारवाडीको व्यापार सिकेको हुन्छ नि त होइन। एउटा साडी किन्दैछ, यसमा जम्मा 150 घाटा छ, अर्को साडी किन्दैछ होइन, अर्कोमा चाहिँ 2000 नाफा छ, दुइटै लाने भए पनि त यो दाममा दिन्छु भने त्यो 150 घाटामा त्यसले दिन्छ क्या, दुइटै लान्छ नि त होइन। नलेज बनाएको हुन्छ क्या, विभिन्न प्रकारको नलेज। अब मसँग म कन्फिडेन्सको साथ कस्तो बेला बोल्थेँ, मसँग मेरो पछाडि पोलिसी मेकरका दुईजना मान्छे मेरो हातमा भएको भए, 3जना अपरेटर मसँग भएको भए, दुईवटा फन्ड गर्ने मान्छे पनि मसँग भएको भए नि म नेपालको बजार मेरै लाइनमा हिँड्थेँ, जहिले म चलाइन्थेँ। तर मसँग छैन त पछाडि, मसँग बुद्धि छैन, म खरबौँपति होइन, मसँग पैसा भएका दुई चारजना मान्छे पछाडि अपरेटर भयो, म बजार चलाइदिन्थेँ। यो चाहिँ मलाई लाग्छ
भनेको सुभाष चन्द्र भट्टराई बोल्न छोड्यो भने चाहिँ अब सेयर बेच्ने बेच्ने बेला भयो कि भनेर बुझ्दा हुन्छ।
होइन। त्यो त्यस्तो भएको भए अहिले त म त बजारको माहौलमा आम म त किसानको छोरो हो नि त, किसानबाट विपन्न परिवारबाट जग्गा जमिनको भाव बढेर सम्पन्न भएको परिवारबाट सेयर बजारबाट आर्थिक प्रयोजन गरेकोबाट जानेको हुनाले म निम्न भएको मान्छे नै उँघो लागोस् भन्ने हो, बुझ्नु भएन? उँघो लागोस् भन्ने हो। मैले धनीलाई सेयर किनाउनु भन्दा जुनियर मान्छेलाई किनाउनु भन्ने हो नि त। मैले पहिला पनि भने मलेसिया, साउदी अरब, कतार गएका मान्छेलाई सेयर सिकाउनुपर्छ होइन। उनीहरूको पुँजीलाई निर्माण गर्न सक्नु भयो भने यो ठाउँ बेटर हुनसक्छ, उनीहरूको फ्युचर बन्न सक्छ भन्ने हो नि त होइन। अब यी भएका धनी धनी अरबपतिलाई सेयर किन भनेर भनौँ भने हामी जान्दैछौँ भनी पनि हाल्न सक्छन् उनीहरूलाई होइन। उनीहरूले हामीलाई डोमिनेट पनि गर्छन्, डोमिनेट गर्छ नि त। अब ठुलो मान्छेले त अलिक सानो पोर्टफोलियो भएको मान्छे भन्ने हुनसक्छ।
यो बेबी बुल अहिले हो भने हामीले त्यो राँके बुल चाहिँ कहिले देख्छौँ? एकदम बिग बुल भन्छ नि,
हामी बिग बुल बजारको 3400 कटेपछि देख्छौँ।
त्यो 3400 कट्दासम्म हामी बेबी बुलमै छौँ।
हामी 3200सम्मलाई त बुल के भन्ने होइन, 3200सम्मको त हिजोको बजार थियो होइन। अर्थ त सम्हालेर जाने ठाउँ छ, हेर्नु, अर्थ सम्हालेर जाने ठाउँ छ र अधिकांश मान्छेले बुझेका पनि छन्, आम इन्भेस्टरहरू छिरेका पनि छन्। हेर्नुहोस्, तपाईँ हाम्रो बजारको जुन बुल थियो, बुल भएको बेला र अहिलेकोमा टोटल डिपोजिटकै 25% भन्दा बढी टोटल डिपोजिट थुप्रेको छ, बुझ्नु भएन? 25% भन्दा बढी डिपोजिट थुप्रेको छ भने हाम्रो बजारमा 15% डिम्याट खाता होल्डर बढेका छन्। हाम्रामा जुन स्टक मार्केटमा पैसा हाल्दैछन्, यो पुरानोसँग पैसा नहुन पनि सक्छ। नयाँ नयाँ मान्छे नयाँ नयाँ पैसा हालेका छन्, नयाँ नयाँ मान्छेको फुर्तीहरू बजारमा आउन सक्छ। ऊ आफै पनि बढी बजार अझै अपेक्षा गरेको हुन्छ, हाम्रो सोच राख्दैन। उसले पैसा कमाएपछि त हामीलाई गन्दैन नि त। अहिलेका बियरमा जतिले हामीले सिकायौँ नि, उनीहरूले पैसा गरेपछि हामीलाई गन्दैन, हाँ मैले सब कमाइहालेँ नि भन्ने हुन्छ। यो मैले देखेको छ नि त। मैले आइपिओ भएर सिकाएको मान्छे धनी भएको मान्छेको मैले फुर्ती देखेको छ नि त होइन। अब सिकाएको मान्छेले अर्कालाई सिकाउँदा रिसाएको छ, हेर्नुहोस् यस्तो देखेको छ। मैले
अर्कोलाई सिकायो भने रिसायो।
आइपिओ भर्न सिकाएको थिएँ पहिल्यैदेखि, आइपिओ भर्न सिकिन् त्यो परिवारको एउटा महिलाले र उनले मेरो फेसबुकमा लेखेकी छिन् क्या रिसाएको, 2019तिर यो कम्पनीको आइपिओ राम्रो छ, 100मा छ, सबले भर्नु होला प्लिज भनेर जेसीदेखि सबलाई भने। त्यो बहिनीले के लेखिन् भने आफूले सेयर बजार जतिको त्यति आइपिओ भर्थ्यो नि त, हामीले 10,000को 10,000 पर्ने बेला आफूले आइपिओ भरेर धनी करोडपति बन्ने, जुका जस्तो ढाडिने, अनि अहिले सबलाई जानकारी गराउने, हामीलाई चाहिँ पर्नु पर्दैन, किन सबलाई भन्ने भनेर लेखेकी थिएँ क्या। सही कुरा हो नि त, उसलाई डिमान्ड भरेर आइपिओ भर्न सिकायो भने त उसलाई मेरो नपर्न सक्छ, मेरो
यो हामी यो अनुभवका कुराहरू अर्को पोडकास्टमा पनि गर्नेछौँ। तपाईँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
एकदम। यो लगभग तपाईँसँग 4-5 महिनाको पछिको यो अन्तर्वार्ता हो। यो अन्तर्वार्ता सुनेर अवश्य पनि तपाईँहरूले आफ्नो पोजिसन लिनुहुन्छ होला भन्ने सम्झेको छौँ। तपाईँ अल्पकालमा होस् या दीर्घकालमा होस् वा मध्यकालीन हो, बजार तिनटै कालमा छिर्नुपर्छ भनेर हामीले सामाजिक सञ्जालमा लेखिरहेका छौँ। तपाईँ यहाँनिर आफ्नो आफ्नो पोजिसन चाहिँ बनाउनु होला, सर्ट टर्म, लङ टर्म अनि मिड टर्म, तिनटै टर्मको पोजिसन बनाउनु होला। लिभरेज खेल्नुहुन्छ भने यो बेला खेल्ने हो। जो मान्छे ऋणले सेयर किन्छ भने त 18 र 2000को हुँदा ऋणले सेयर किन्नुहोस् भन्न सिकाएको तपाईँलाई। बजार 4041 जान्छ भने ऋणले चाहिँ सेयर नकिन्नुहोस् भनेर अहिले नै जानकारी गराएको छु। त्यस्तो माथि माथि ऋणले सेयर किन्ने होइन, त्यस्तो बेला चाहिँ ऋण छ भने चाहिँ म्यानेज गर्ने हो, तिर्दिने हो। धन्यवाद।
हवस् दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। सुभाष चन्द्र भट्टराईसँगका अन्य थुप्रै अनुभवहरू हामी आगामी पोडकास्टमा, जुन हाम्रो अर्थ सरोकार पोडकास्ट अर्को च्यानल छ, त्यसमा हामीले प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।
Market Talk with Suraj Pyakurel.